अध्यायको 21औं श्लोकदेखि पाठ गर्दछु, हजुरले पछ्याइदिनु होला। 21औं श्लोक। अव्यक्तोऽक्षर इत्युक्तः
इत्युक्ता
तमाहुः परमां गतिम्।
तमाहुः परमां गतिम्।
यं प्राप्य न निवर्तन्ते।
यं प्राप्य न निवर्तन्ते।
तद्धाम परमं मम।
तद्धाम परमं मम।
अव्यक्तोऽक्षर इत्युक्तस्तमाहुः परमां गतिं यं प्राप्य न निवर्तन्ते तद्धाम परमं मम।
अव्यक्तोऽक्षर इत्युक्तमाहुः परमां गतिं यं प्राप्य न निवर्तन्ते तद्धाम परमं मम।
अब 22औं श्लोक। पुरुषः स परः पार्थ।
पुरुषः स परः
भक्तया लभ्यस्त्वन्यया।
भक्त्या लभ्यस्त्वनन्यया।
यो मेरो प्रिन्टमा अलिकति यो राम्रोसँग आएको छैन, के अरे भक्तया लभ्यस्तन्यया भने अनुमानले भनेको छु, ठिक हो?
भक्त्या भक्त्या छ।
लभ्यस्त्वनन्यया।
ए तन्नन्यया, मेरो यसमा प्रिन्टमा अलिकति
लभ्यस्त्वनन्यया।
नन्यया, यसमा मेरो प्रिन्टमा अलिकति उ छ।
ठिक छ।
अनि यस्यान्तः स्थानि भूतानि।
यस्यान्तः स्थानि भूतानि।
येन सर्वमिदं ततम्।
येन सर्वमिदं ततम्।
पुरुषः स परः पार्थ भक्तया लभ्यस्त्वनन्यया। यस्यान्तः स्थानि भूतानि येन सर्वमिदं ततम्।
पुरुषः स परः पार्थ भक्त्या लभ्यस्त्वनन्यया। यस्यान्तः स्थानि भूतानि येन सर्वमिदं ततम्।
अब 23औं श्लोक। यत्र काले त्वनावृत्ति।
यत्र काले
त्वनावृत्ति।
मा वृत्तिं चैव योगिनः।
मा वृत्तिं चैव योगिनः।
प्रयाता यान्ति तं कालं।
प्रयाता यान्ति तं कालं।
वक्ष्यामि भरतर्षभ।
वक्ष्यामि भरतर्षभ।
यत्र काले त्वनावृत्ति मा वृत्तिं चैव योगिनः। प्रयाता यान्ति तं कालं वक्ष्यामि भरतर्षभ।
यत्र काले त्वनावृत्ति मा वृत्तिं चैव योगिनः। प्रयाता यान्ति तं कालं वक्ष्यामि भरतर्षभ।
अब 24औं श्लोक। अग्नि ज्योतिरः शुक्लः।
अग्निर्ज्योतिरः शुक्लः।
षण्मासा उत्तरायणम्।
षण्मासा उत्तरायणम्।
तत्र प्रयाता गच्छन्ति।
तत्र प्रयाता गच्छन्ति।
ब्रह्म ब्रह्म विदो जनाः।
ब्रह्म ब्रह्मविदो जनाः।
अग्निज्योतिरः शुक्लः।
शुल्कः षण्मासा उत्तरायणम् तत्र प्रयाता गच्छन्ति ब्रह्म ब्रह्मविदो जनाः।
अग्निर्ज्योतिरः शुल्कः षण्मासा उत्तरायणम् तत्र प्रयाता गच्छन्ति ब्रह्म ब्रह्मविदो जनाः।
अब 25औं र आजको अन्तिम श्लोक। धूमो रात्रिस्तथा कृष्णः।
धूमो रात्रिस्तथा
तथा कृष्ण।
षण्मासः दक्षिणायनम्।
षण्मासा दक्षिणायनम्।
तत्र चान्द्रमसः मस ज्योतिर्।
तत्र चान्द्रमसं ज्योतिर्।
ज्योतिर्।
योगी प्राप्य निवर्तते।
योगी प्राप्य निवर्तते।
निवर्तते।
धूमो रात्रिस्तथा कृष्णः षण्मासः दक्षिणायनम् तत्र चान्द्रमस ज्योतिर्योगी प्राप्य निवर्तते।
धूमो रात्रिस्तथा कृष्णः षण्मासा दक्षिणायनम् तत्र चान्द्रमसं ज्योतिर्योगी प्राप्य निवर्तते।
रात्रिस्तथा दक्षिणायनम्। प्राप्य निवर्तते।
अब यो कोमल गीताबाट यसको अर्थ चर्चा पनि गर्दछु। 21औं श्लोकको नेपालीमा अर्थ छ, जुन अव्यक्तलाई अक्षर पनि भन्छन्, जो परम गति पनि कहिन्छ र जसलाई प्राप्त गरेपछि जन्म लिनलाई फेरि फर्केर आउनु पर्दैन, त्यही मेरो परम स्थान हो। अब 22औं श्लोकको अर्थ, हे पार्थ, जसभित्र सारा भूतहरू छन्, जसले यो सारालाई फैलाएको छ या व्याप्त गरिराखेको छ, त्यो परम पुरुष परब्रह्म अनन्य भक्ति अर्थात् एकाग्र भक्तिले मात्र पाउन सकिन्छ। अब 23औं श्लोकको अर्थ छ, हे भरतश्रेष्ठ, अब म तिमीलाई त्यो काल बताउँछु कि जुन कालमा कर्मयोगीहरू मरे भने यस लोकमा जन्म लिन फर्केर आउँदैनन् र जुन कालमा मरण हुँदा जन्म लिन फर्केर आउँदछन्। 24औं श्लोकको अर्थ छ, अग्नि, ज्योति अर्थात् ज्वाला, दिन, शुक्ल पक्ष र उत्तरायणका, यहाँ पनि अलिकति फेरि प्रिन्टमा अलिकति ऊ छ, उत्तरायणका यी 6 महिनामा गएका मरेका ब्रह्मवेत्ताहरू ब्रह्ममा पुग्छन् र फर्केर आउँदैनन्। अब 25औं श्लोकको अर्थ छ, धुमिएको आगो, रात्रि, कृष्ण पक्ष र दक्षिणायनको 6 महिनामा गएको मरेको कर्मयोगी चन्द्रका तेजमा अर्थात् लोकमा पुगेर पुण्यको अंश सकिएपछि फर्केर यहाँ जन्म लिन आउँदछ। हरे कृष्ण। अब यसको व्याख्याको लागि म हरिहर प्रभुलाई अनुरोध गर्दछु।
नमो नमः। धेरै धेरै धन्यवाद आदरणीय पुष्पराज दाजु। भगवानका दिव्य वाणीहरू 8औं अध्यायबाट 21बाट 25 श्लोकसम्म यहाँले सुमधुर वाचन गर्नुभयो प्रश्नसँग। हामी सबैले यसलाई दोहोऱ्यायौँ, उच्चारण गऱ्यौँ दुई दुई पटक, दुई तीन पटक। हामी सबैको सामूहिक स्वाध्याय भएको छ, सबैले अध्ययन गरेका छौँ, वाचन गरेका छौँ। अब यसको अर्थ चर्चा पनि गरौँ, तात्पर्य चर्चा पनि गरौँ। भगवान भन्नुहुन्छ कि अव्यक्त अक्षर, अव्यक्त दुई प्रकारको छ, एउटा सूक्ष्म अव्यक्त, एउटा सूक्ष्मातीत अलौकिक अव्यक्त। दुईटा अव्यक्तको बारेमा हिजोसम्म 20औं श्लोकसम्म भगवानले बताइसक्नु भएको छ। त्यो महान अव्यक्त, परम अव्यक्त भनेको वैकुण्ठ हो भने ब्रह्माजीको लोकसम्मलाई अव्यक्त मात्रै भनिन्छ।
अव्यक्त भनेको अक्षर यो नामले भनिएको छ। त्यो परम अव्यक्तलाई चाहिँ अक्षर भनिन्छ, जबकि ब्रह्माजीको लोकसम्म चाहिँ त्यो अव्यक्त चाहिँ क्षर हो। अक्षर अव्यक्त चाहिँ ब्रह्माजीको लोकभन्दा माथिको त्यो त्रिपाद विभूति, अमृत विभूति, त्रिपाद अमृत विभूति भनिन्छ त्यसलाई। पादस्यः सर्वाणि भूतानि त्रिपादस्यामृतं दिवि, त्यो परम अमृत धाम हो, वैकुण्ठ धाम हो, त्यो अक्षर धाम मानिन्छ। त्यही अक्षर नामक अव्यक्त भावलाई परम गति भनिन्छ। त्यो परम गतिलाई प्राप्त गर्नु नै हामी सबैको मकसद हो। हामी संसारमा किन आएको? अहिले यहाँ मानव चोला किन पाएको त? खाना आहार निद्रा भय मैथुन, खाना बस्न भोग गर्न हो त? होइन। मान्छेले जीवनको लक्ष्य चाहिँ ठुलो पदमा जाने, कमाउने, भोग्ने, देश विदेश घुम्ने, सैर गर्नेलाई भन्छन् के। त्यो मूर्खता हो। ठुलो पदमा पुगेर धन कमाएर भोगेर सुख आलिसानमा बसेर जीवन सफल हुँदैन। लक्ष्य जसले त्यो बनाउँछ त्यो सरासर पतनको बाटोमा गयो, त्यो भोग मार्गमा गयो। भोगबाट हुने दुःखै हो, पुनर्जन्मै हो, अर्को उपाय छैन। फेरि यस्तै पशुपत योनिहरू, दुःख योनिहरू प्राप्त गर्न निश्चित छ। तर जीवनको मकसद भनेको, लक्ष्य भनेको, पुरुषार्थ भनेको, साध्य भनेको चाहिँ परमात्मा प्राप्ति हो, अव्यक्त गतिको प्राप्ति, त्यो परम गतिको प्राप्ति नै हो। यदि परम गतिलाई प्राप्त गरिएन भने दुर्गति हुन्छ। कि त सद्गति कि त दुर्गति, दुईमा एक निश्चित छ। कुन बाटो जाने, कित्ता काट गर्नु पर्यो अब आजको आजै। अहिले ठाउँको ठाउँ हामी परम गतिमा जाने कि दुर्गतिमा जाने? संसारको सुख भोग राम रमाइलो दुर्गति हो। लक्ष्य चाहिँ हो जो मिल्छ त्यो भोग्नु त्यो ठिक छ, त्यो प्रभुको प्रसाद हो। तर लक्ष्य नै यही बनाउनु चाहिँ के हो? दुर्गति हो, अज्ञानता हो, मूर्खता हो। त्यसैले त्यो परम गतिलाई लक्ष्य बनाउनु र बाटोमा आइपरेको सुख दुःख झेल्दै झेल्दै जानु, त्यो छिचोल्दै जानु, त्यो साक्षी भाव हो, त्यो सहज जीवनशैली हो, त्यो साधना हो, त्यो पुरुषार्थ हो। त्यसलाई सहज रूपमा लिनु र पार हुँदै जानु, सुख दुःखलाई पार गर्दै जानु। र परम गति जो हो त्यो हाम्रो लक्ष्य हो। यसलाई भनिन्छ अर्थपञ्चक भनिन्छ वेदान्तमा। यसलाई पुरुषार्थ, पुरुषार्थ स्वरूप, लक्ष्य स्वरूप, उपाय स्वरूप, विरोध स्वरूप आदि वेदान्तमा अर्थपञ्चक भनेर यसको महिमा गाइएको छ। हाम्रो लक्ष्य पहिला हाम्रो सिद्ध हुनु पर्यो, निर्दिष्ट हुनु पर्यो। पहिला लक्ष्य चाहियो, पहिला सुरुमा लक्ष्यबाट सुरु गर्नुपर्छ। हाम्रो लक्ष्य के हो? अहम ब्रह्मास्मि, भगवत प्राप्ति, मोक्ष, मुक्ति, भक्ति, प्रेम जे भने पनि त्यो परम गति हो। त्यो मुक्ति भने पनि, भक्ति प्रेम भने पनि परम गति हो। र त्यसलाई पाउने र कतै आवाज आयो, आवाजमा संयम गर्नु होला, घर सल्लाह गर्दा यता आउँछ है। हरे कृष्ण। त्यही भएर परम गति हाम्रो लक्ष्य हो। जुन सनातन अव्यक्त भावलाई प्राप्त गरेर मनुष्य फेरि न निवर्तन्ते, यम प्राप्य न निवर्तन्ते, फिर्ता आउनु पर्दैन। तत् मम परमं धाम, त्यो त्यही मेरो परम धाम हो। मम धाम, मम एव अंश, जीव चाहिँ मेरै अंश हो, मेरो धाममा आऊ, फर्केर आऊ भनेर भगवानले बोलाइराख्नु भएको छ। भगवान हामीलाई लिन आउनु भएको छ। हामी फलनसोल हो, भड्किएको आत्मा हो, हामी हराएको बच्चा हो। हाम्रो हात समातेर भगवानले अब काखीमा च्यापेर, अँगालेर, प्रेमको गोदमा राखेर हामीलाई भगवानले घर फिर्ता लैजाँदै हुनुहुन्छ। अब यहीँ भड्किने कि यहीँ रमाउने कि आफ्नो घर फर्किने, त्यो हाम्रो कुरा। त्यो स्वतन्त्रताको हनन भगवानले गर्नुहुन्न। हाम्रो मर्जी कता रमाउने, संसारमै रमाउने कि प्रभुको प्रेम भजनमा रमाउने, त्यो हाम्रो मर्जी। भगवान भन्नुहुन्छ त्यो परमात्मालाई अब कसरी प्राप्त गर्ने त? त्यो सटिक विधि भगवानले बताउनुहुन्छ। त्यो परम गतिलाई कसरी प्राप्त गर्ने, परमात्मालाई पाउने विधि के हो? एउटै निर्विकल्प विधि के हो? त्योभन्दा अर्को कुनै विधि नै छैन। श्रेष्ठ विधि, अत्युत्तम विधि कुन हो त? भगवानले यहाँ बताउनुहुन्छ, हे पार्थ, जुन परमात्माको अन्तर्गत सबै भूत प्राणी यो संसार छ र जुन सच्चिदानन्द घन परमात्माद्वारा यो समस्त जगत परिपूर्ण छ, जसले जगतलाई आच्छादित गरेको छ, जगतलाई धारण गरेको छ, पालन पोषण गरेको छ, त्यो व्यापक परमात्मा, त्यो सनातन अव्यक्त जुन परम पुरुष छ, त्यो परमात्मा जो छ, त्यो विष्णु जो छ, त्यो वैकुण्ठाधिपति विष्णु जो जगतलाई रचना गरेर जगतमै जो व्याप्त छ, तत्सृष्ट्वा तदेवानुप्राविशत्, जो सर्वव्यापक छ, नित्य सर्वगतः छ, त्यो सबैतिर परिपूर्ण छ। त्यो परमात्मा नभएको एउटा सुईको लोभ जति पनि, सियोको टुप्पो जति पनि कुनै भाग छैन जहाँ परमात्मा नहोस्। त्यस्तो टम्म परिपूर्ण रहेको परमात्मा छ। सुर मुनिदेखि भुसुनासम्म प्रभु नै सबका घटमाटम। त्यो प्रभुलाई प्राप्त गर्ने, त्यो प्रभुको नित्य धाम, यो अनित्य धाम हो संसार, प्रभुकै धाम हो यो पनि, तर अनित्य धाम हो यो। नित्य धाम वैकुण्ठ हो। त्यसलाई प्राप्त गर्ने तरिका, त्यो प्राप्तव्य उपाय के हो त भन्दा परः पुरुषः तु अनन्यया भक्त्या लभ्यः। अनन्य भक्तिबाट मात्रै त्यो परमात्मा पाउन सकिन्छ। सकियो अनन्य भक्ति, यसमा छ अनन्यता, न अन्यता, न अन्य अनन्य, अर्को भन्ने नै छैन के परमात्मा। तिमी र ममा अर्को भन्ने नै छैन प्रभु, म पनि छैन, तिमी मात्रै छौ। त्यो प्रभुमा अनन्य भाव, यो अनन्य भाव नभएसम्म भक्ति हुँदैन, प्रेम हुँदैन। यदि परिवारमा पनि श्रीमान श्रीमती, छोराछोरी या साथीभाइ अथवा जो छौँ सदस्यहरूमा, मै ठुलो पहिला मलाई भन्न थाल्यो भने के हुन्छ? म र त अलग अलग भेदभाव गर्यो भने खटपट हुन्छ, त्यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ, त्यहाँ स्वार्थ बाजिन्छ। मलाई पहिला चाहियो, मलाई सुविधा चाहियो, मलाई मान चाहियो, मी फर्स्ट I first भन्ने खालको एउटा चाहिँ स्वार्थ प्रेरित हुन्छ र त्यसले कहिले पनि शान्ति हुँदैन। परिवारमा सुख शान्ति अमन चैन हार्दिकता राख्ने उपाय भनेको पहिला म होइन, हजुर सेवा गर्ने, श्रीमानले श्रीमतीको सेवा गर्ने, मातापिताले बच्चाको सेवा गर्ने, बच्चाले मातापिताको सेवा गर्ने, परस्परम भावयन्त, एकले अर्कालाई सेवा गर्ने, प्रेम गर्ने। एकले अर्कालाई सेवा गर्यो भने एउटाले अर्कोलाई, अर्कोले उसलाई, आफैले खाने होइन, पहिला खुवाउने अनि खाने हो। खुवाउनेले त्यसै खान पाइहाल्छ। सेवा दिए सेवा पाइन्छ। मलाई सेवै गर्दैनन्, मलाई पुछ्दै पुछ्दैनन् भन्छन् नि कहीँ कहीँ घरमा, विशेष गरी बुढाबा आमाहरू, मलाई छोराछोरीले पुछ्दैनन्। हामीले कति पुछेका छौँ अथवा हामीले कति स्नेह गरेका छौँ, कति निस्वार्थ प्रेम गरेका छौँ, त्यसमा नै भर पर्छ। हामीले कस्तो संस्कार दिएका थियौँ, यो बुझ्न पनि जरुरी छ। र अहिलेका नयाँ पिँढीले पनि यो कुरा बुझ्न जरुरी छ, आफ्नो कर्तव्य के हो। यो कतैबाट कसैले सिकाएर हुने कुरो नि होइन, त्यो चाहिँ कन्साइन्स भनेको भित्री स्वविवेक जागृत हुनुपर्ने कुरा हो। त्यसको लागि एउटै उपाय छ, कसैले सिकाएर कोही सिक्नेवाला छैन, सत्सङ्ग। यसरी सत्सङ्ग भयो, भगवानको भजन भयो भने त्यो विवेक आफै जाग्छ कि। त्यो विवेक जगाउनको लागि सत्सङ्ग चाहिने। बिनु सत्सङ्ग विवेक न होई, राम कृपा बिनु सुलभ न होई। कति मिठो, कति सटिक चाहिँ दोहा छ। सत्सङ्ग बिना विवेक कहाँबाट आउँछ? आउँदै आउँदैन, स्वार्थ मात्रै आउँछ संसारमा। जसले सत्सङ्ग गरेका छैन नि, त्यो जतिसुकै बाहिरी लोलोपत्तो गरे पनि त्यो स्वार्थकै सम्बन्ध हो। सत्सङ्गविहीन जति पनि सम्बन्ध छन् केवल स्वार्थको हो, एकदम हिसाब हुन्छ त्यहाँ, घटीबढीको, तेरो र मेरो हुन्छ त्यहाँ पुरा, त्यहाँ इन्ची टेपको नापो हुन्छ। तर जहाँ सत्सङ्ग छ त्यहाँ निस्वार्थता हुन्छ, त्यहाँ प्रेम हुन्छ, त्यहाँ सेवा हुन्छ, त्यहाँ त्याग हुन्छ, निष्कपटता हुन्छ, निर्वैरता हुन्छ, अविचल प्रेम हुन्छ त्यहाँनिर। परिवारमा सुख शान्ति प्रेमको सूत्र पनि त्यही हो। आफ्नो लागि केही नराख्ने डिमान्ड, सबै सेवामा लगाइदिने। सेवा गरेर नै सेवा पाइन्छ। पहिला प्रेम अनि बल्ल अधिकार, अधिकार पनि खोज्ने, पहिला अधिकार पछि प्रेम होइन, होइन, पहिला प्रेम बल्ल अधिकार। प्रेमपूर्ण अधिकार प्राप्त होस्। अधिकार जमाएर प्रेम खोज्नु राम्रो होइन, त्यसले अहङ्कार मात्रै बढाउँछ। अनन्यताको कुरो आयो क्या यहाँनिर। अनन्यता भनेको अर्को भन्ने नै छैन प्रभु, सर्वस्व तिमी हौ। मेरो माता पिता बन्धु सखा त्वमेव बन्धुश्च सखा त्वमेव त्वमेव सर्वं मम देव देव। प्रभु, परिवारका सदस्य, साथी सङ्गी, संसार समाज सबै परमात्माका स्वरूप हुन् भनेर अनन्य भावले सेवा गर्नु, जगत र जगदीश्वरमा पनि भेद नगर्नु, यो अनन्यता, यो वासुदेव सर्वमको भावले यदि हामीले सेवा गर्छौँ, प्रेम गर्छौँ, कर्तव्य निर्वाह गर्छौँ भने भगवान सहजै प्राप्त हुनुहुन्छ, प्राप्त भइसक्नु भएको छ। भगवान खोज्न जानै पर्दैन, भगवानले हामीलाई बोलाइराख्नु भएको छ। भगवान खोज्ने विषय नै होइन, भगवानमा खो जानेको विषय हो, भगवानमा डुब्ने हो। भगवान बाहिर हुनुहुन्न, यहीँ हुनुहुन्छ। जो यहाँ हुनुहुन्छ त्यो सबैतिर हुनुहुन्छ। पहिला आफैमा, आफैभित्रबाट भगवानलाई अनुभूति गर्नुपर्छ। अनि अगाडि अब विविध मार्गहरूको बारेमा भगवान भन्नुहुन्छ, हे अर्जुन, जुन समयमा शरीर त्यागेर गएको योगीजन त फर्केर नआउने गतिलाई र जुन समयमा शरीर त्यागेर गएका योगीजनहरू फर्केर आउनुपर्ने गतिको भेद छ, त्यसलाई म दुवै मार्गलाई बताउँछु। योगीहरूको लागि विशेष समयको पनि एउटा गति हुन्छ। जो सिद्ध योगीहरू हुन्छन्, जो भगवत प्राप्त योगी हुन्छन्, उत्तरायणको मार्गबाट, शुक्ल मार्गबाट, अग्नि मार्गबाट उनीहरू माथि ऊर्ध्वगमन गर्छन्। देवलोक, पितृलोक, ब्रह्मलोक हुँदै अन्त्यमा वैकुण्ठको प्राप्ति गर्छन्। फिर्ता आउनु पर्दैन। योगीजनहरू जो उत्तरायणमा शुक्ल मार्गबाट जान्छन् भने दक्षिणायनमा धूम मार्ग, अँध्यारो मार्गबाट जानेहरू चाहिँ यो संसारमा भड्किरहनुपर्छ। भगवान भन्नुहुन्छ, ज्योतिर्मय अग्नि अभिमानी देवता हुन्, दिनको अभिमानी देवता हुन्, शुक्ल पक्षको अभिमानी देवता हुन् र उत्तरायणका अभिमानी देवता हुन्। त्यस मार्गमा शरीर त्यागेर गएका ब्रह्मवेत्ता योगीहरू, साधकहरू, उनीहरू क्रमिक रूपमा, क्रम मुक्ति भनिन्छ यसलाई, क्रमिक रूपमा उच्च उच्च उच्चतर लोकहरू हुँदै वैकुण्ठमा पुग्छन्, ब्रह्मलाई, त्यो परमात्मालाई प्राप्त गर्छन् क्रमिक रूपमा। समय चाहिँ लाग्छ। यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि गरेर, विधिको पालना गरेर स्टेप बाई स्टेप साधना गर्नेहरू, क्रमिक साधना गर्नेहरू चाहिँ उच्च उच्चतर लोकहरूमा गएर मुक्त हुन्छन्। केही समय त लाग्छ, तर भक्तिबाट त त्यो समय पनि लाग्दैन। फेरि भक्ति मार्गभन्दा थोरै फरक कुरो हो यो। योग साधना ध्यानको विधि हो यो। यसबाट अलि समय लाग्छ, तर फिर्ता आउनु पर्दैन। र 25औं श्लोकमा भगवान भन्नुहुन्छ, कृष्ण मार्गमा चाहिँ के हुन्छ त भन्दा, जो धुवाँ भिमानी देवता छन्, जसमा सकाम भक्ति अथवा सकाम इच्छा छ, योग त गरेका छन्, तर कस्तो योग? धन पाउने योग, धेरै बाँच्ने योग हो, धन प्राप्ति, समृद्धि, अनेक अनेक खालका साधना गरेका छन्। त्यो खालको चाहिँ सकाम कर्म गर्नेहरू चाहिँ धुवाँ अभिमानी देवता छन्, रात्रि अभिमानी देवता छन् तथा कृष्ण पक्षको अभिमानी देवता हुन्छन् र दक्षिणायनको 6 महिनाहरूमा अभिमानी देवता हुन्छन्। त्यस मार्गमा शरीर त्यागेर गएका सकाम कर्म गर्ने योगीहरू चाहिँ फेरि फर्किएर यही धरतीमा आउँछन्। स्वर्गमा गए पनि पुण्य भोगेर यहीँ आउँछन्, माथि जाँदैनन्। उनीहरूको मुक्ति हुँदैन, बिल्कुल हुँदैन। जसले सकाम कर्म गर्छ, भगवानको व्रत उपासना त गर्छ, धन मात्रै माग्छ, सुख मात्रै खोज्छ, भाव मात्रै खोज्छ भने उसको मुक्ति चाहिँ हुँदैन। सुख पाउँछ, फेरि भड्केर आउनै पर्छ। मुक्ति हुँदैन र सय जन्म गुजारुन्, ज्ञान बिना भक्ति बिना मुक्ति हुँदैन। दुईटा मार्गहरू छन् र प्रायः जसो हुँदो रहेछ के भने माघको संक्रान्ति, मकर संक्रान्तिदेखि आषाढको मसान्तिसम्म, त्यो कर्कट संक्रान्तिभन्दा अगाडिसम्म जुन 6 महिना हुन्, अहिले उत्तरायण चलिरहेको छ। माघे संक्रान्तिदेखि यता आषाढ मसान्तसम्म यो उत्तरायण महिना हो, शुक्ल मार्ग हो। र यो बेलामा शरीर छोड्नेहरू प्रायः जसो फर्किने सम्भावना कम हुन्छ। तर योगी हुनु पर्यो फेरि। अहिले शरीर छोडे पनि योगी छैनन्, साधना गर्दैनन् भन्ने त हुँदैन। योगीहरू जसले उत्तरायणमा शरीर छोड्छन् उनीहरू क्रमिक रूपमा मुक्त हुने सम्भावना रहन्छ भने दक्षिणायनमा साउने संक्रान्तिदेखि पौष मसान्तसम्म शरीर छोड्नेहरू, दक्षिणायनमा शरीर छोड्नेहरू जो सकाम कर्मीहरू छन् उनीहरू चाहिँ धरतीमै फेरि आउनुपर्छ। स्वर्ग गए पनि जता गए पनि फिर्ता आउनुपर्छ, मुक्ति हुँदैन। यो चाहिँ योगको बारेमा, यो साधकको बारेमा भगवानले बताउनु भएको छ। त्यसैले पूजापाठ गर्दैमा, योग ध्यान गर्दैमा सबैको मुक्ति हुन्छ भन्ने छैन। उसको नियत के छ क्या भित्र हृदयमा, कुन उद्देश्यले उसले भक्ति गरेको हो, कुन उद्देश्यले ओमकार जपेको हो। ओमकार जप्दैमा नि हुँदो रहेछ। ध्येय के हो? निस्वार्थ भावले जपेको हो कि एकदमै हे भगवान मैले यति गरेपछि यति पाउनै पर्छ है भनेर एकदम व्यापारिक ढङ्गले बिजनेस पोइन्ट अफ भ्यूबाट भोगको अर्थले गरेको हो, यसमा भर पर्छ। त्यसैले सबै राम नाम जप्नेको मुक्ति भएको छ। राम नाम त जपेकै हो, तर कामको भावले, कामको इच्छाले राम जपेको भयो भने, जपेको हो भने काम त पाउँछ, तर रामलाई पाइहाल्न सक्दैन। रामलाई जप्दा उसले काम माग्यो के, हुनुपर्ने के हो? राम जप्दा रामै माग्नु पर्ने, भुलवश, मोहवश, इच्छावश उसले काम माग्यो, कामै पाउँछ। त्यो भएर हामीले राम जपौँ रामकै भावमा। राम र काम एकैचोटि पाइँदैन। कामको इच्छाले राम पाइँदैन। रामको इच्छा गर्छ भने काममा अल्झिन पनि पर्दैन। काम त एउटा गुडिया हो, एउटा सांसारिक साधन मात्रै हो। त्यसलाई सहजै पार गरेर मामे भए प्रपद्यन्ते मायामेताम तरन्ति ते, 7:19 मा, 7:14 मा भगवानले भन्नुहुन्छ, दैवी हेसा गुणमयी मम माया दुरत्यया मामे वै प्रपद्यन्ते मायामेताम तरन्ति ते। त्यो मायालाई सहजै पार गरेर साधकले त्यो परमात्मालाई प्राप्त गर्छ। त्यसैले निष्काम भावले भगवानको भजन गर्नुपर्छ। 25औं श्लोकसम्मको तात्पर्य त्यो हो। जय श्री कृष्ण। के जिज्ञासा हजुर हजुर, राधे राधे।
मेरो यसमा प्रश्न छ। मेरो यसमा एउटा जिज्ञासा के रह्यो भनेपछि, अब यो शुक्ल पक्ष, कृष्ण पक्ष अथवा दक्षिणायन उत्तरायण भनियो, यो कर्मयोगीको लागि कुरो भयो।
हजुर,
र जो योगीहरू हुनुहुन्छ, मतलब भनौँ न अब सन्त महात्मा जोहरू हुनुहुन्छ, उहाँहरू चाहिँ नि जुनसुकै पक्षमा जानु शरीर छोड्नुभयो भने पनि ठाउँमा उहाँ त ब्रह्ममा पुग्नुहुन्छ कि अब कि योगीहरूको सबैको योगीहरूको चाहिँ त्यो एउटै उसमा हुन्छ, एउटा चाहिँ पक्षमा शरीर छोड्ने हो, त्यो अलिकति
एकदम एकदम प्रश्न। यसको बारेमा चाहिँ यो अहिले यो प्रसङ्ग आयो नि, उयो संविधानमा पनि ऐन कानुनमा पनि एउटा व्याख्या गरिन्छ अनि क्लज राखिएको हुन्छ कि फलानु ऐन नियमले यस्तो भने पनि यो हो भनेर व्याख्या गरिन्छ नि तल, त्यसको चाहिँ तलपट्टि व्याख्या हुन्छ, पाद टिप्पणी हुन्छ नि त्यहाँ। त्यस्तै यसमा भगवानले 27औं श्लोकमा भन्नुभएको छ, नैते श्रुति पार्थ जानन् योगी मुह्यति कश्चन तस्मात् सर्वेषु कालेषु योग युक्तो भवार्जुन। यसले पुष्टि गरिहाल्छ। यसको थप व्याख्या पछि के हो भने योगी वास्तविक योगी छ, निष्काम योगी चाहिँ शुक्ल कृष्ण गति हेके नैन मुह्यति कश्चन, त्यो शुक्ल कृष्ण पक्षको गतिबाट केही पनि फरक पर्दैन। यो कर्मयोगीको लागि हो। जो अनन्य योगी छ, भक्ति योगी भनौँ, ज्ञान योगी भनौँ, कर्मयोगीले जो छ अनन्य छ भने चाहिँ, अनन्य भने चाहिँ अन्य छैन, निष्काम भाव छ भने त्यो शौचालयमा बस्दा, हस्पिटलमा बस्दा, दुर्घटनामा परेर मरे पनि ऊ मुक्तै हुन्छ, ऊ भड्किन पर्दैन। जे भए नि कल्याणै छ, जसरी बिते पनि, जहिले बिते पनि उसलाई समय दोष लाग्दैन। यति हो कुरा। हरे कृष्ण। ल, अब हामी श्री विष्णु सहस्रनामको वाचन श्रवण गर्नेछौँ। अम्बिका दाजु, अझ होमराज दाहाल दाजु पनि आउनु भएको छ है, स्वागत। राधे राधे।
सुरु गरौँ गुरु।
यस।
गजाननं भूतगणादिसेवितं कपीतजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरस्यूरहेक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णु शिरसा चतुर्भुजम्। ध्यायं नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रं वतंसं रत्नकल्पोज्ज्वलाङ्गं परशुमृगवराभित्यस्तं प्रसन्नं पद्मासीन समन्तातस्तुतममरगणैर्व्याघ्रकीर्तिं वसानं विश्वाद्यं विश्ववन्दं निखिलभयारं पञ्चवक्त्रं त्रिनेत्रम्। ॐ अम्बे अम्बिके अम्बालिके नमः नयन कश्चन शासतवश्यक सुभद्रिकां कम्पिलवासिनीम्। सच्चिदानन्दरूपाय विश्वपत्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। ॐ नमो भगवते वासुदेवाय। मेरो पुस्तकमा 53 श्लोक छ, हजुरहरूकोमा के के छ हेर्नुहोला।
उत्तरो गोपति गोप्ता।
हजुर, त्यहीँबाट हो हजुर।
65 65 हाम्रो।
होइन?
हजुर, त्यस श्लोकबाट।
कोमल गीतामा 65।
हजुरको 66मा होला।
ए 66, 66।
भयो सबैको?
भयो।
ल, उत्तरो गोपति गोप्ता ज्ञान गव्य पुरातन।
उत्तरो गोपतिर्गोप्ता ज्ञानगम्यः पुरातनः।
पुरातनः।
शरीर भूत भृद भोक्ता कवीन्द्रो भूरि दक्षिण।
शरीरभूतभृद्भोक्ता
इन्द्रो
दक्षिणः।
अब पुरै श्लोक। उत्तरो गोपति गोप्ता ज्ञान गव्य पुरातन शरीर भूत भृद भोक्ता कपीन्द्रो भूरि दक्षिण।
उत्तरो गोपतिर्गोप्ता ज्ञानगम्यः पुरातनः शरीरभूतभृद्भोक्ता कवीन्द्रो भूरि दक्षिणः।
दक्षिणः।
अब यसको नेपाली सारांश। संसार रूपी समुद्रबाट उतार्ने पृथ्वीका पिता, जगत पालक, ज्ञानद्वारा पाइने पुराना शरीरका प्राणीलाई धारण गर्ने, संसार भोग गर्ने सुग्रीव स्वरूप, मर्यादा स्वरूप भनेर भनिएको छ यसमा भगवान श्रीकृष्णका नामहरूको यिनीहरू व्याख्यामा। अब 54 श्लोक। सोमपो अमृतप सोम पुरुजित पुरुषोत्तमः।
सोमपोऽमृतपः सोमः पुरुजित् पुरुषोत्तमः।
विनयो जय सत्यसन्धो दर्शाः सततं पति।
विनयो जय सत्यसन्धो दशार्हः सततां पतिः।
अब पुरै श्लोक। सोमपो अमृतप सोम पुरुजित पुरुषोत्तमः विनयो जयः सत्यसन्धो दशाः सततं पति।
सोमपोऽमृतपः सोमः पुरुजित् पुरुषोत्तमः विनयो जय सत्यसन्धो दाशार्हः
सत्यसन्धो दाशार्हः सात्वतां पतिः।
पतिः।
सत्वतां पति।
अब यसको नेपालीमा सारांश। सोमलताको रसपान गर्ने, अमृत पान गर्ने, औषध रूप धेरैलाई जित्ने, विश्व रूपमा श्रेष्ठ उत्तम नीति भएका, जय स्वरूप सत्य प्रतिज्ञा भएका, दान योग्य तन्त्र निर्माण गर्नेवाला हुनुभएका भनिएको छ। अब अर्को आयो 55औं श्लोक। जीवो विनयिता साक्षी मुकुन्दो अमित विक्रमः।
जीवो विनयिता साक्षी मुकुन्दो अमित
अम्भो निधिरन्तन तन्तात्मा महोदधिशयोन्तकः।
अम्भो निधिरनन्तात्मा महोदधिशयोन्तकः।
आत्मा
अब पुरै श्लोक। जीवो विनयिता साक्षी मुकुन्दो अमित विक्रमः अम्भो निधिरन्तात्मा महोदधिशयोन्तकः।
जीवो विनयिता साक्षी मुकुन्दो अमितविक्रमः अम्भो निधिरनन्तात्मा महोदधिशयोन्तकः।
अब यसको सारांश नेपालीमा। क्षेत्र रूप शरीरमा बस्ने, नम्रताले युक्त हुनुभएका, जीवका साक्षी, मुक्तिदाता, अत्यन्त पराक्रमी, देवतादि पनि जसमा लीन हुन्छन्, असङ्ख्य आत्मा भएका, विशाल समुद्रमा शयन गर्ने, प्राणीलाई अन्त गर्ने हुनुभएका भनिएको छ। अब आयो 56औं श्लोक। अजो महार्ह स्वभाव्यो जितमित्र प्रमोदनः।
अजो महार्ह
मित्रः प्रमोदनः।
प्रमोदनः।
आनन्दो नन्दनो नन्द सत्यधर्म त्रिविक्रम।
आनन्दो नन्दनो नन्दः धर्मा त्रिविक्रमः।
सत्यधर्मा
अब पुरै श्लोक। अजो मोहार्ह स्वभाव्यो जितमित्र प्रमोदन आनन्दो नन्दनो नन्द सत्य धर्म त्रिविक्रमः।
अजो महार्ह
अजो महार्ह स्वभाव्यो
जितमित्र प्रमोदनः आनन्दो नन्दनो नन्दः सत्यधर्मा त्रिविक्रमः।
प्रमोदनः आनन्दो नन्दनो नन्दः सत्यधर्मा त्रिविक्रमः।
त्रिविक्रमः।
यसको नेपालीमा सारांश। नजन्मने भएका महापूजाका योग्य स्वभावले नै सिद्ध स्वरूप अभ्यन्तर र बाह्य शत्रुलाई जित्ने, ज्ञानीलाई आनन्द दिने, आनन्द स्वरूप, विषय वासना शून्य, सत्य ज्ञानवान, तीन लोकलाई पनि नाग्ने हुनुभएका भनिएको छ। अब आजको अन्तिम श्लोक। महर्षि कपिलाचार्य कृतज्ञो मेदनीपति।
महर्षि कपिलाचार्यः कृतज्ञो मेदिनीपतिः।
त्रिपदस्त्री दशाध्यक्षो महाशृङ्ग कृतान्त कृतः।
त्रिपदस्त्रिदशाध्यक्षो महाशृङ्गः कृतान्तकृतः।
अब पुरै श्लोक। महर्षि कपिलाचार्य कृतज्ञो मेदिनीपति त्रिपदश्री दशाध्यक्षो महाशृङ्ग कृतान्त कृतः।
महर्षिः कपिलाचार्यः कृतज्ञो मेदिनीपतिः त्रिपदस्त्रिदशाध्यक्षो महाशृङ्गः कृतान्तकृतः।
महाशृङ्ग कृतान्तकृतः।
अब यसको संक्षिप्तमा नेपाली सारांश। महर्षि कपिलाचार्य गरेको जान्ने पृथ्वीका पति, तीन पाउले जगत व्याप्त भएका, जाग्रत स्वप्न र सुसुप्ति तीन अवस्थाका ज्ञाता, ठुला सिंह भएका, संसारलाई संहार गर्ने हुनुभएका भगवान श्रीकृष्णका रूप भनेर यहाँ भनिएको छ। आज मैले विशेष अलि फरक ढङ्गले पढेँ, हजुरहरूलाई कस्तो लाग्यो? सबैले सुनिदिनु भएकोमा धन्यवाद। ओम नमो भगवते वासुदेवाय। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
वासुदेव अनन्त
अच्युतं केशवं कृष्ण दामोदरं रामनारायणं जानकी वल्लभं। हरि हरि।
हरे कृष्ण हरे कृष्ण हरे
हरे कृष्ण।
कृष्ण कृष्ण बाटो।
हजुर, हाम्रो अब आज हाम्रो अम्बिका गुरुदेवले अब यो विष्णु सहस्र नाम वाचन गरिसक्नुभयो। खै गुरु कता व्यस्त हुनुहुन्छ कि? अब यसलाई अगाडि बढाउनलाई यसको नेपालीमा सारांश पनि यसको बताइसक्नुभयो गुरुले। अब आज गोपी गुरुदेवलाई भाग लगाउनु भएको छ आजको श्रीमद् भागवतको। त्यसलाई गोपी गुरुदेवले श्रीमद् भागवत वाचन गरिदिनु हुन अनुरोध गर्दछु।
हस्। ओम श्री गणेशाय नमः। श्री सरस्वती देव्यै नमः। सद्गुरु चरण कमलभ्यो नमः। या कुन्देन तुषारहार धवला, या शूरवस्तापिता, या वीणा वरदण्ड मण्डितकरा, या सवेद पद्मा, या परमाच्युत शङ्कर पार्वती देवै सदा वन्दिता सम्पात सरस्वती भगवती निःशेष जाड्यापहा। वासुदेवं सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। श्रीकृष्ण वन्दे जगद्गुरुं। श्री परमात्मने नमः। अथैकविंशोऽध्याय भरतवंशको वर्णन, राजा रन्तिदेवको कथा। श्री शुकदेव भन्नुहुन्छ, परीक्षित, वितथ अथवा भरद्वाजका पुत्र र मन्नु थिए। मन्नुका पाँच पुत्र भए।
वृद्धक्षेत्र जय महावीर्य नर र गर्ग नरका पुत्र थिए। संस्कृतका दुई पुत्र भए, गुरु र रन्तिदेव। परीक्षित, रन्तिदेवको निर्मल यस यस लोकमा र परलोकमा सबैतिर गाइन्छ। रन्तिदेव आकाश महान बिना उद्योग नै दैववश प्राप्त वस्तुको उपयोग गर्दथे र दिनदिनै उनको पुँजी घट्दै जान्थ्यो। जे जति पाउँथे त्यसलाई पनि दान गरिदिन्थे र आफू स्वयं भोको रहन्थे। ती सङ्ग्रह परिग्रह ममताबाट रहित तथा बडो धैर्यशाली थिए र आफ्नो कुटुम्बका साथ दुःख भोगिरहेका थिए। एक पटक लगातार 48 दिन त्यसरी बित्यो कि उनको पानीसम्म पिउन पाएनन्। 49औं दिन बिहानै उनलाई केही घिउ, खीर, हलुवा र जल प्राप्त भयो। उनको परिवार ठुलो सङ्कटमा थियो। भोक र प्यासको मारले उनीहरू कामिरहेका थिए। तर जसै उनीहरूले भोजन गर्न चाहे, अकस्मात एक ब्राह्मण अतिथिको रूपमा आए। रन्तिदेव सबैमा श्री भगवानको दर्शन गर्दथे। अतएव उनले बडो श्रद्धा आदरपूर्वक त्यसै अन्य मध्येबाट ब्राह्मणलाई भोजन गराए। ब्राह्मण देवता भोजन गरी गए। परीक्षित, अति अनि बचेका अन्नलाई रन्तिदेवले आपसमा बाँडेर भोजन गर्न चाहे। त्यसै समय एउटा अर्को शूद्र अतिथि आइपुग्यो। रन्तिदेवले भगवानको स्मरण गर्दै त्यस बचेको अन्न मध्येबाट पनि केही भाग शूद्रको रूपमा आएका अतिथिलाई खुवाए। जब शूद्र खाइपी गरी गयो तब कुकुरहरू सहित एउटा अर्को अतिथि आयो। उसले भन्यो, राजन, म र मेरा यी कुकुर ज्यादै भोका छौँ, हामीलाई केही भोजन दिनुहोस्। जय श्री हरि। रन्तिदेवले अत्यन्त आदर भावले जे जति बचेको थियो सबै उसलाई दिएर भगवान्मय भएर उनले कुकुर र कुकुरहरूलाई स्वामीको रूपमा आउनुभएका भगवानलाई नमस्कार गरे। अब केवल जल मात्र बाँकी थियो र त्यो पनि केवल एउटा मनुष्यले पिउने जति थियो। ती त्यसलाई आपसमा बाँडेर पिउन मात्र चाहेका थिए। एउटा अर्को चाण्डाल आइपुग्यो। उसले भन्यो, म अत्यन्त नीच छु, मलाई जल पिलाउनुहोस्। चाण्डालको त्यो करुणापूर्ण वाणी जसको उच्चारणमा पनि अत्यन्त कष्ट पाइरहेको थियो सुनेर रन्तिदेव दयाले अत्यन्त सन्तप्त भएर ती अमृतमय वचन भन्न लागे, म भगवानसित आठै सिद्धिहरूको युक्त परमागति चाहन्न, अरू त के, म मोक्षको पनि कामना गर्दिन। म चाहन्छु त केवल यही कि म सम्पूर्ण प्राणीहरूको हृदयमा स्थित हौँ र तिनका सारा दुःख म नै सहन गरौँ, जसबाट अरू कुनै पनि प्राणीलाई दुःख नहोस्। त्यो दिन प्राणी जल पिएर बाँच्न चाहन्थ्यो। जल दिनाले त्यसको जीवन रक्षा भयो। अब मेरो भोक प्यासको पीडा, शरीरको शिथिलता, दीनता, ग्लानि, शोक, विषाद र मोह यी सबै जाँदैछन्। म सुखी भएँ। यस प्रकार भनेर रन्तिदेवले त्यो बाँकी रहेको जल पनि त्यस चण्डाललाई दिए। यद्यपि जल बिना ती स्वयं मरिरहेका थिए, फेरि पनि स्वभावले उनको हृदय यति करुणापूर्ण थियो कि उनीहरूले आफूलाई रोक्न सकेनन्। उनको धैर्यको पनि कुनै सीमा छ। अपरिचित परीक्षित अतिथि वास्तवमा भगवानले रच्नुभएका मायाकै विभिन्न रूप थिए। परीक्षा पुरा भएपछि आफ्ना भक्तहरूका अभिलाषा पूर्ण गर्नुहुने त्रिभुवन स्वामी ब्रह्मा, विष्णु र महेश तिनै उनकै सामुन्ने प्रकट हुनुभयो। रन्तिदेवले उहाँहरूको चरणहरूमा नमस्कार गरे। उनलाई केही लिनु त थिएन। भगवानको कृपाले ती आसक्ति र स्पृहबाट पनि रहित भए तथा परम प्रेममय भक्तिभावले आफ्नो मनलाई भगवान वासुदेवमा तन्मय गरिदिए। केही पनि मागेनन्। श्री हरि।
परीक्षित, उनलाई भगवान बाहेक अरू कुनै पनि वस्तुको इच्छा थिएन। उनले आफ्नो मनलाई पूर्ण रूपले भगवानमा लगाइदिए। यसैले त्रिगुणमयी माया जागेपछि स्वप्न दृश्यको समान नष्ट भयो र रन्तिदेवका अनुयायी पनि उनको सङ्गको प्रभावले योगी भएर सबै भगवानकै आश्रित परम भक्त बने। मनुपुत्र गर्गबाट सिनी र सिनीबाट गार्ग्यको जन्म भयो। यद्यपि गार्ग्य क्षत्रिय थिए, फेरि पनि उनले ब्राह्मण वंश चलाए। महावीरका पुत्र थिए दुरित्रक्षय। दुरित्रक्षयका तीन पुत्र भए, प्रियारुणी, कवि र पुष्करारुणी। ऋणी ती तिनै ब्राह्मण भए। बृहत क्षत्रियका पुत्र भए हस्ती, उनकै हस्तिनापुर बसाएका थिए। हस्तिनाका तीन पुत्र थिए, अजमीढ, दिजिमीढ र पुरुमीढ। अजमीढका पुत्रहरूमा प्रियमेध आदि ब्राह्मण भए। तिनै अजमीढका एउटा पुत्रको नाम थियो बृहदिषु। बृहदिषुका पुत्र भए बृहदधनु। बृहदधनुका बृहत्काय र बृहत्कायका जयद्रथ भए। जयद्रथका पुत्र भए विशद र विशदका सेनजित। सेनजितका चार पुत्र भए रुचिरावस, दृढहनु, काश्य र वत्स। रुचिराश्वका पुत्र भए पार थिए। पारका पृथुसेन। पारको अर्को छोराको नाम निप थियो। उनका 100 छोरा थिए। त्यसै निपले छाया सुकीकी कन्या कृतिवीसित विवाह गरेका थिए, जसबाट ब्रह्मदत्त नामक पुत्र उत्पन्न भयो। ब्रह्मदत्त ठुला योगी थिए। उनले आफ्नी पत्नी सरस्वतीको गर्भबाट विकसेन नाम पुत्र उत्पन्न गरे। यसै विश्वकसेनले जैगीश्वको उपदेशबाट योगशास्त्रको रचना गरे। विकसेनका पुत्र थिए उदक सोन र उदकसेनका भल्लाद। यी सबै वृद्धदिशुका वंशज थिए, वंशज भए। दिमिष्ढाका पुत्र थिए ये वीर नर। ये वीर नरका कीर्तिमान, कीर्तिमानका सत्यधुति, सत्यधुतिका दृढ नेमी र दृढ नेमीका पुत्र सुपार्श्व भए। सुपार्श्वबाट सुमति, सुमतिबाट सन्तिमान र सन्तिमानबाट कृतिको जन्म भयो। उनले हिरण्य नामबाट योग विद्या प्राप्त गरेका थिए र पाच्यसाम नामक ऋचाहरूका र संहिताहरू भनेका थिए। कृतिका पुत्र निप थिए। निपका उग्र युद्धका क्षम्य, क्षम्यका सुवीर र सुवीरका पुत्र थिए रिपुञ्जय। रिपुञ्जयका पुत्र थिए बहुरथ। दिमिडका भाइ पुरुमिडका कुनै सन्तान भएन। अजयमिडकी अर्की पत्नीको नाम थियो नलिनी। उनको गर्भबाट नीलको जन्म भयो। नीलको शान्ति, शान्तिको सुशान्ति, सुशान्तिको पुरुष, पुरुषको अर्क र अर्कको पुत्र भए भर्म्यास्य। मर्मास्यका पाँच पुत्र थिए मुद्गल, ये विनर, बृहदिशु, काम पियल्ले र सम्जय। भर्ग्यवस्वलले भने, यी मेरा पुत्र पाँच देशहरूको शासन गर्नमा समर्थ पञ्च अलम छन्। यसैले ती पञ्चाल नामले प्रसिद्ध भए। ती मध्येमा मृदगलबाट सोगल्य नामक ब्रह्म गोत्रका परिवर्तन भए। भम्याश्वका पुत्र मृगदलबाट यमज जमल्या सन्तान भए। तिनमा पुत्रको नाम थियो दिवोदास र कन्याको अहल्या।
अहल्याको विवाह महर्षि गौतमसित भयो। गौतमका पुत्र भए शतानन्द। शतानन्दका पुत्र सत्यधृति थिए। ती धनुविद्यामा अत्यन्त निपुण थिए। सत्यधृतिका पुत्रको नाम थियो सरदान। एक दिन उर्वशीलाई देख्नाले सरदानको वीर्य कुशलको झाडीमा पतन भयो। त्यसबाट एउटा शुभ लक्षण भएको पुत्र र पुत्रीको जन्म भयो। महाराज शन्तनुको त्यसमाथि दृष्टि पर्न गयो, किनभने ती त्यस्ता शिकार खेल्नका लागि गएका थिए। उनीहरूले दयावश दुवैलाई उठाए। तिनमा जुन पुत्र थियो तिनको नाम कृपाचार्य भयो र जुन कन्या थिइन् उनको नाम भयो कृपी। त्यही कृपी द्रोणाचार्यकी पत्नी भइन्। इति श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितां नवम स्कन्धे एकोविंशोऽध्याय। ओम हरि ओम नमो भगवते वासुदेवाय वासुदेवाय हरि ओम परमात्मने नमो नमः। श्री हरि जय परमेश्वराय नमः वासुदेव नमः श्री हरि जय होस्। नारायण हरि हरि मोहन दाजु।
हरि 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 हरि।
हजुर नारायणम।
जय भोलेनाथ।
जय हो। हुन्छ गुरुदेव, अब यहाँले 21 अध्याय श्रीमद् भागवत वाचन गर्नुभयो। अब गुरुदेवले केही कुरा राख्नुहुन्थ्यो कि गुरुदेवको म्युट त उहाँ व्यस्त हुनुहुन्छ कि नभए हामी यसो अब भजनतिर लागौँ होला। हिरादेवी माताजी। ल ऋतु भट्टराई माताजी, हजुरले यसो एउटा भजन सुरुवात गर्नु पर्यो।
ऋतु भट्टराई।
हजुर सबैमा रात्रिकालीन नमो नमः।
नमो
नमो नमः।
एउटा भजन यो सत्सङ्ग जस्तै भजन छ, राम्रै छ।
हुन्छ।
यो शरीर नै धाम हो, जबसम्म आत्मा छ त्यही नै त राम हो, जसले मिठो बोल्दछ। यो शरीर नै धाम हो, जबसम्म आत्मा छ त्यही नै त राम हो, जसले मिठो बोल्दछ। जिउँदो जाग्दो आत्माको खोल शरीर मात्र हो, जिउँदो जाग्दो आत्माको खोल शरीर मात्र हो, यो त माटो मात्र हो, आत्माको यो मन्दिर हो। यो त माटो मात्र हो, आत्माको यो मन्दिर हो। यो शरीर नै धाम हो, जबसम्म आत्मा छ। तिमी रुँदा जगत हाँस्छ किन होला सोध्यौ कि, तिमी रुँदा जगत हाँस्छ किन होला सोध्यौ कि, तिमी हाँस्दा जगत रुन्छ यसको कारण बुझ्यौ कि, तिमी हाँस्दा जगत रुन्छ यसको कारण बुझ्यौ कि। देखे जति जगत सबै मेरै हो भन्नेहरू, देखे जति जगत सबै मेरै हो भन्नेहरू, रुँदै खाली हात गए मै हुँ भन्नेहरू, रुँदै खाली हात गए मै हुँ भन्नेहरू। यो शरीर नै धाम हो जबसम्म आत्मा छ, त्यही नै त राम हो जसले मिठो बोल्दछ। बाँचुन्जेल मिठो बोल कहिल्यै नढाँट, बाँचुन्जेल मिठो बोल कहिल्यै नढाँट। आत्मघात नगर है सधैँ प्रेम गर, आत्मघात नगर है सधैँ प्रेम गर। चाहिने मात्र बोल अनि अरू झुटो नबोल, चाहिने मात्र बोल अनि अरू झुठो नबोल। ईश्वरको भक्ति गर्ने बाटो तिमी खोज, ईश्वरको भक्ति गर्ने बाटो तिमी खोज। यो शरीर नै धाम हो जबसम्म आत्मा छ। साधु सन्त घुम्दै फिर्दै हाम्रो घरमा आउँछन्, साधु सन्त घुम्दै फिर्दै हाम्रो घरमा आउँछन्। ज्ञानको कुरा सोध तिमी निन्दा कहिले नगर, ज्ञानको कुरा सोध तिमी निन्दा कहिले नगर। प्राणसँग कर्म जान्छ शरीर यही छोडेर, प्राणसँग कर्म जान्छ शरीर यही छोडेर। कहिले ज्ञान आउँछ तिम्रो जीवन बित्यो भुलेर, कहिले ज्ञान आउँछ तिम्रो जीवन बित्यो भुलेर। यो शरीर नै धाम हो जबसम्म आत्मा छ, त्यही नै त राम हो जसले मिठो बोल्दछ, त्यही नै त राम हो जसले मिठो बोल्दछ। आनन्द कन्द सच्चिदानन्द भगवानको जय, श्री कृष्ण लालको जय।
जय हो, जय हो। अति सुन्दर। ल माताजी, यहाँको भीमादेवी माताजी, हजुरले नि भन्नुहुन्छ एउटा भजन?
हजुर गुरु, म भन्छु।
ल हुन्छ हुन्छ।
श्री कृष्ण परमा। नगरे मैले वेदको हरदम पाठ, नगरे मैले सत्कर्म सदाव, नगरे मैले सदा वेदको पाठ, नगरे मैले सत्कर्मको सदाव। गरौँला गरौँला नि भन्दै म प्रभु, बिना कामले आयु मैले गुमाए। गरौँला गरौँला भन्दै म प्रभु, बिना कामले आयु मैले गुमाए। न वेदान्त वा धर्मका शास्त्रहरू हेरे, न वेदान्त वा न धर्मका शास्त्रहरू हेरे, न बडाले भनेको न त बात माने, न बडाले भनेको न त बात माने, न विद्या कमाए न भक्ति बढाए, न विद्या कमाए न भक्ति बढाए, बिना कामले आयु मैले गुमाए, बिना कामले आयु मैले गुमाए।
नन विद्या बिना न निष्काम भई धर्ममा चित्त लगाए, न निष्काम मन भई धर्ममा चित्त लगाए, न कुनै कुरा देवतामा नै चढाए, न कुनै कुरा देवतामै चढाए, न केही पाप चन्द्रनारायणमै घटाए, बिना कामले आयु मैले गुमाए, बिना कामले आयु मैले गुमाए। न संसारमा सारमा दोष खोजे, न वैराग्य रागमा एक रोजे, न संसारमा सारमा दोष खोजे, न वैराग्य रागमा एक रोजे, न कान्त शान्ति न कौन हात लाए, बिना कामले आयु मैले गुमाए, बिना कामले आयु मैले गुमाए। न त सत्सङ्गमा काल मैले बिताए, न त सत्सङ्गमा काल मैले बिताए, न एकान्तमा गई समाधि लगाए, न एकान्तमा नै समाधि लगाए, न मनलाई रोकेर भित्रै जमाए, बिना कामले आयु मैले गुमाए, बिना कामले आयु मैले गुमाए। न योगी महात्मा सँगै बस्न पाएँ, न सेवा गुरुको पुरा गर्न पाएँ, न सेवा गुरुको पुरा गर्न पाएँ। बिना कामले आयु मैले गुमाएँ प्रभु, बिना कामले आयु मैले गुमाएँ। न चित्तका दोष सारा छुटाएँ, न चित्तका दोषहरू सारा छुटाएँ, बिना कामले आयु मैले गुमाएँ, बिना कामले आयु मैले गुमाएँ। न तीर्थमा बस्न हरदम रुचाएँ, जगन्नाथ आज पो होस पाएँ, जगन्नाथ आज पो होस पाएँ। हरे कृष्ण हरे राम भन्दै रमाएँ, हरे कृष्ण हरे राम भन्दै रमाएँ। हरि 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 प्रभु हरि हरि।
हरि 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 हरि। ल, एकदम सुन्दर यहाँको वाचन।
मैले त गुरु यो लेखेको होइन, मैले पहिला पहिला लेखेको मात्रै हो। मसँग अहिले म जिरोमा छु अहिले चाहिँ।
होइन, ठिक छ, त्यो पहिलाकोले नै अहिले दिइराखेको छ। ल बोधनाथजी, अब हजुरले एउटा भजन गाउनु पर्यो।
हजुर, मेरो एउटा गुणरत्नमाला नै हो।
ए हुन्छ हुन्छ, ल ल।
हे मधुर मधुर भोग मिलेमा जो नर, मेरो हिजोको अधुरो छ क्या।
हिजोको भन्नु।
मधुर मधुर भोग मिलेमा जो नर पर पर तर्किन्छन्, उस्ता हिरा नरले सारा जगतै बसमा गरिदिन्छन्। मानै ब्रह्माण्ड हो नखोज कहिल्यै यो मानदेखि डर, यसलाई विष झैँ घृणा गर परै तर्केर बस्ने गर। आफू नखोज्ने गर, यस्तो गर्नु र झन् हुनेछ बढ्ता तिम्रो सधैँ आदर। अब मन परमात्मातर्फ फेर्ला त बुद्धि, धन धन भनी हिँड्ने छाडिदे यो कुबुद्धि। उति धन मिली गइगयो कर्म तेरो जति थियो, खुसी रहु किन थोरै कर्मले धेरै मिल्दथ्यो। धनीका बाबुमा ठुलो भई बसौँला त भन्लास्, तर अहिले छ यसमा लोक दोटै बिगार्ला। अधिक धन हुनेको दुर्दशा हेर्न जान, कति रहेछ डर भौ शङ्का बेर चिन्ता हैरान।
धन धन सुत दारा बन्धु वर्गादि सारा, कति दिन रहने हुन् को छ यसको सहारा। कसरी किन म आया जानु पर्ने छ कता छ, कति चिजसँग जाला यो सबै गर्नुपर्छ। धन जन र जहानामा भरोसा गरेर मम भनी गर्छस् के अहङ्कार धेर। यही वरिपरि घुम्छ काल भोका शिकारी, कहीँ तकन नखाऊ बाणा हानेर मारी। असली घर छ अन्तै खाली रित्तै छ अहिले, अब उसो घरमा गई बस्नु पर्ने छ तैले। उही पनि यहीँकै झैँ भोग लाग्ने छ भाइ, शिव शिव पछि खाने के छ तेरो कमाई। यो संसार असार हो बुझिसके आफू यहाँ के छ र। पत्नी पुत्र शरीर सम्पत्ति सबै छन् ईश्वरकै भर। मेरा भन्नु व्यर्थ छ कर्म गतिले चौरासीमा डुल्दछौ। मेरो यो कति यति हो भनेर बिचमा व्यर्थै कतै झुल्दैछौ। यस्ता जन्म बिते हुन अघि कति उद्योग भो हो कति, पत्नी पुत्र शरीर दौलत भए जन्मै पिछेका कति। आफ्नै यो सब ती भने किन छुटे अहिले म एउटै किन। तस्मात् कोही पनि छैन आफू बसमा यही सोच रातौँ दिन। हरे कृष्ण हरे हरे।
हरे कृष्ण।
हिजोको पाठ पुरा गरेको
होइन, ठिक छ ठिक छ, पाठ पुरा गर्नु पर्यो नि गुरुदेव। मिनटमा ल सबैजनाले ढोका बन्द गर्नुभयो। गीता बहिनी, अब हजुरले समापन गर्नु पर्यो। हरिहर प्रभु, अब समापन गरौँ त।
हरे कृष्ण दाजु, हरे कृष्ण। ल समापन हजुरले गर्नु होला, म अलि टाढाबाट सुन्दै थिएँ। हस्, समापन गरौँ दाजु।
ए त्यही त हुन्छ, अब सबैजनाले ढोका बन्द गर्नुभयो, म समापन गर्छु।
ल हस्।
हरि ओम। अन्त नजा मन अन्त नजा मन श्रीमन नारायण भन् अन्त नजा मन अन्त नजा मन अन्त नजा मन श्रीमन नारायण भन् अन्त नजा मन। हरि ओम। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव अवशिष्यते। असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति शान्ति शान्ति। शुभरात्रि। हर हर महादेव शम्भु।
हर हर महादेव। जय श्री राधे।
जय श्री राधे।
शुभरात्रि।